श्रीकृष्ण श्रेष्ठसँग विवाह गरे लगत्तै एकल महिला बन्न पुगेकी नायिका श्वेता खड्का विवाह बन्धनमा बाँधिने मनस्थितिमा पुगेकी छिन्। घर परिवार र साथीभाइबाट विवाहका लागि दबाब आएपछि खड्का विवाह गर्ने सोचमा पुगेकी हुन्। नायिका खड्काले निर्माण गरेको चलचित्र कान्छी आउँदो फागुन 4 गते प्रदर्शनमा आउँदैछ। काभ्रेको पनौतीमा जन्मिएकी श्वेता सङ्घर्ष गर्दै चलचित्र क्षेत्रमा आएकी हुन्। 3 वर्ष अघि पति वियोगमा परेकी श्वेताले विवाहका बारेमा खुलेर जवाफ दिएकी छैनन्। विवाहका बारेमा प्रश्न गर्दा उनले दोस्रो विवाह आफ्नो हातमा नरहेको भन्दै उम्किने गरेकी छिन्। साथै अर्को विवाहबारे उनले दर्शकको चाहना अनुसार अघि बढ्ने बताएकाले पनि दर्शकले विवाह गर्नुपर्छ भनेर दबाब दिएको खण्डमा उनी विवाह गर्न राजी हुने सम्भावना छ। पति नायक श्रीकृष्ण श्रेष्ठको निधन पश्चात लामो समय शोकमा परेकी उनी त्यसपछि पहिलो चलचित्र कान्छी निर्माण गरेर चलचित्र क्षेत्रमा कमब्याक भएकी हुन्। बाल्यकाल र चलचित्र क्षेत्रमा प्रवेश गर्दा निकै सङ्घर्ष गरेकी उनी यही क्षेत्रमा आफ्नो समय बिताउने इच्छामा छन्। यो लेखलाई लाइट नेपालबाट साभार गरिएको हो। धन्यवाद। नायक श्रीकृष्ण श्रेष्ठसँग विवाह गरे लगत्तै एकल महिला बन्न पुगेकी नायिका श्वेता खड्का विवाह बन्धनमा बाँधिने मनस्थितिमा पुगेकी छिन्। घर परिवार र साथीभाइबाट विवाहका लागि दबाब आएपछि खड्का विवाह गर्ने सोचमा पुगेकी हुन्। नायिका खड्काले निर्माण गरेको चलचित्र कान्छी आउँदो फागुन 4 गते प्रदर्शनमा आउँदैछ। काभ्रेको पनौतीमा जन्मिएकी श्वेता सङ्घर्ष गर्दै चलचित्र क्षेत्रमा आएकी हुन्। 3 वर्ष अघि पति वियोगमा परेकी श्वेताले विवाहका बारेमा खुलेर जवाफ दिएकी छैनन्। विवाहका बारेमा प्रश्न गर्दा उनले दोस्रो विवाह आफ्नो हातमा नरहेको भन्दै उम्किने गरेकी छिन्। साथै अर्को विवाहबारे उनले दर्शकको चाहना अनुसार अघि बढ्ने बताएकाले पनि दर्शकले विवाह गर्नुपर्छ भनेर दबाब दिएको खण्डमा उनी विवाह गर्न राजी हुने सम्भावना छ। पति नायक श्रीकृष्ण श्रेष्ठको निधन पश्चात लामो समय शोकमा परेकी उनी त्यसपछि पहिलो चलचित्र कान्छी निर्माण गरेर चलचित्र क्षेत्रमा कमब्याक भएकी हुन्। बाल्यकाल र चलचित्र क्षेत्रमा प्रवेश गर्दा निकै सङ्घर्ष गरेकी उनी यही क्षेत्रमा आफ्नो समय बिताउने इच्छामा छन्। यो लेखलाई लाइट नेपालबाट साभार गरिएको हो। धन्यवाद।